दाइ चाहिँ खोइ त?
बाटैबाट गाउँतिर काम पर्यो भनेर गाउँतिर जानुभयो, अनि हामीलाई घर जाऊ भन्नुभयो, अनि हामी आयौँ।
ए के काम परेछ? अनि दिदी जचाउनु भयो त? के भन्यो डाक्टरले? किन नबोल्नु भएको? भन्नु न। नानी के भयो, किन बोल्नुहुन्न त दिदी? दिदी भन्नु न दिदी, के भन्यो डाक्टरले? किन नबोल्नु भएको?
खोइ दिदी, हस्पिटलमा डाक्टरले
डाक्टरले एकदम राम्रो छ भनेको छ, मलाई एकदम ठिक छ अरे।
अनि किन पिर लिनु भएको त?
म पनि यता आएँ, उता आमा बिरामी सारासार हुनुहुन्छ अरे, फोन आएको थियो, त्यही भएर अलि चिन्ता लाग्यो हो।
ए हो र, के भयो रे आमालाई, कहिलेदेखि? ओहो, तपाईँ पनि यता आएको बेला।
कान्छी, आमालाई बिसो त हुन्छ होला नि है।
निको हुन्छ दिदी, यसरी पिर नगर्नुहोस् न। एकातिर आमाको पिर, अर्कोतिर तपाईँको पिर, म कसरी सम्हालिनु दिदी, नरुनुहोस् न।
दिदी नरुनु न तपाईँ, तपाईँ रोएपछि झन् सबैलाई टेन्सन हुन्छ। ठिक भइहाल्छ नि आमालाई। है कान्छी, गाउँमा धामी झाँक्री होला, लगाइहाल्नुहुन्छ नि बुवाले, पिर नगर्नु न। अब तपाईँले पिर लिएर पनि त आमा निको हुने त होइन नि, बरु फोन गरे हुन्थ्यो एककल।
कान्छी, मलाई त कस्तो फड्को होला जस्तो छ, एक मुठी पानी खोजेर लिन खाउँ।
पर्दैन नानी पर्दैन, म लिएर आउँछु।
लाटी झन्नै कुरा खुस्काइनन्, झन् बाटोमा नभनै भने होइन, घाइँ नभगी सोझी छे भाइ, धन्न कुरो खुस्काइन।
बिर्सेर नि दिदी, तर मैले कुरो मिलाइहालेँ नि।
सपारिस नि सपार्न त।
लिनु दिदी पानी। अनि माइत जाने कि के गर्ने त दिदी?
कुनी अब के पो गर्ने हो, घाम डुब्न लागिसक्यो, रात परिसक्यो, आज घर पुगिँदैन।
अब आज रात परिसक्यो, भोलि बिहान 5 बजे जाउँला नि दिदी बहिनी।
ल ल दिदी आराम गर्नु भित्र गएर, म खाना बनाउँछु।
ओ च्यान्टे, गोजीमा सुक्खो पैसा छैन, आज खाजा खुवा न यार।
हे तेरेका, के चिन्ता लिनुभएको? च्यान्टे समाचार हो मेरो नाम, च्यान्टे समाचार। नामै काफी छ, नाम लियो कि खाजा टेबलमा।
त्यस्तै होला होइन, नामले कि ठ्याक्क टेबलमा ठ्याक्क आइपुग्छ। काम नगरिकन काम त गर्नु पऱ्यो नि, पुरै डन भएर हिँडेको छ है। ओहो, यसो तालले त हुँदैन साथी, काम गर्नु पर्यो अनि पो नाम चल्छ, त्यसपछि पो खाना आउँछ त होइन। त्यसै मेरो नाम लिइसकेपछि टेबलमा खाना आयो भनेको छ होइन त, गजब छ त यार, यसो तालले त हुँदैन त सर।
ओ च्यान्टे समाचार, के भयो तँलाई?
म त के खाजा खाने भनेर सम्झिरहेको थिएँ कि।
खाजा के खाने भनेर यहीँ सोचिराख्नुपर्छ, जाउँ होटलमा गएर हेरौँ।
के गर्नु, आफ्नो मुखले गर्दाखेरि आफैले दुःख पाइयो। तँ चाहिँ के प्याच्च भनेर झनै कुरो खुस्काइनस् नि।
अनि धन्न बचाइ भन्नुहोस् न बरु, के भन्नुभयो आफूलाई?
बचाउनु त बचाइस् नि, अब यहाँ यस्तो टेन्सन भएको बेलामा माइत जान पर्ने भयो हेर त, अब भेट्न जानु दिदी भनेर भनिसकेँ, कति टेन्सन।
अब जाउँला नि त दिदी बहिनी, के भइरहेछ र, आमा भेट्न पाइने भयो नि, झन् खुसी हुनु छैन?
अब भेट्न त पाइन्छ, यो मनको पीडा मनमै छ, आफूलाई यस्तो तनाव भएको बेलामा।
ल ल दिदी सुतौँ, भोलि बिहान चाँडै उठेर जानुपर्छ।
अब निन्द्रा लाए त सुत्नु नि, अब नलाए के सुत्नु नि, अब
सुतौँ सुतौँ।
कुरो बिगार्छ खालि। सुत्नु, निन्द्रा नलाए नि अब।
समाचार दाइ र हँसिन प्रसाद दाइ कता हिँड्नुभयो? जे होस् दाइको यो पुरानो आदत चाहिँ नजानी रहेछ, रेडियो सुनिरहनुहुन्छ।
के गर्नु बहिनी, गाउँको मान्छे कामले गर्दा समाचार सुनि भ्याउँदैन, त्यही भएर म आफैले समाचार सुनाउनु पर्छ, के गर्नु?
ओहो दाइ जे होस् बुझाकी हुनुहुन्छ है। ठिक छ दाइ, ठिक छ। अनि हजुरको हालखबर के छ नि?
सबै ठिकै छ।
कामसाम छैन है? कहिले आउनुभएको सहरबाट?
हिजो अस्ति भर्खर आएको।
दाइ त जतिखेर नि हाँसिरहने। कसले राखेको दाइलाई यस्तो राम्रो नाम?
आमाले राखिदिनु भएको रे।
ए किन होला?
जन्मिने बित्तिकै अरू रुन्छन् रे, म चाहिँ हाँसेको हाँसे गरेँ भनेर आमाले राखिदिनु भएको।
ए
बहिनीले फेरि नाम सोधिहाल्यो, मलाई त हाँस्न मन लाग्यो।
अनि जन्मिँदा हाँसिरहेको रे, त्यहाँबाट हाँस उठ्दैन त, के कसो बहिनी यार।
हो भने हेट, एकछिन भए पनि रमाइलो भयो भनेको।
अनि हाँसे हाँसे गर्छ।
हो हो एकदम ठिक छ। ल कता हिँड्नु भएको थियो कुनि?
अब उँभोतिर लागौँ ल, के गर्नु त अब।
ल है त, ल दाइ, ल म पनि तलतिर जानु लाएँ।
ल हामी चाहिँ उँभो लाग्यो, ल तपाईँ जानु,
हस् हस् हस्, साह्रै हँसाउने दाइले चाहिँ।
ल हिँड्नु, हाँसिन पर्छ।
ल।
खै आफ्नै छोरी दुई जिउ छुट्टी छुट्टिन कान्छीलाई पठाउनु पर्ने।
जे जस्तो ऊ बैगुने भयो भने हाम्रो त माया लाग्छ, कान्छीलाई पठाउनु पर्छ। कान्छी बाहिर आइज त।
हजुर मम्मी।
दिदी त्यस्तो बैगुने भयो भने मलाई त माया लाग्छ आफूलाई त, दिदी भेटेर आइज जा।
हो रेडी बजेन यार तपाईँको त।
होइन सानो आइरहेछ, कोरोनाको समाचार आइरहेछ कि
अलि ठुलो पार्नु न।
अनि होइन यहाँ मैले सुनिरहेको छु, दूरी पार गर्नु भनेको छ यहाँ होइन। अलिक उता गर्नु त तपाईँ। ठिकै छ ल। कोरोनाको समाचार आइरहेछ साथी, अब सबैजना मेरो कोरोना समाचार सुनौँ होइन। यस्तै त्यही त हो नि, के गर्नु भनेपछि अब अलिक दूरी पार
ओहो भालेसाले बोकेर कता हिँड्नु भएको कुन्नी?
यही माथिसम्म
कसको घर आउनु भएको होला?
पार्वती दिदीकोमा।
को पर्छ नि तपाईँको चाहिँ पार्वती दिदी चाहिँ?
मेरो दिदी हो।
ओहो साली नानी पो परेछन्।
ल जाऊँ, हामी पनि त्यतैको हो।
भाले बोकिदिउँ त।
यही माथिसम्म हो, म बोकिहाल्छु नि, घर आइसक्यो।
मान्छे चाहिँ लास्टै राम्रो छ यार।
हेर न त्यहाँ राम्री केटी त देख्नै नहुने।
म चाहिँ यहाँ बस्नु, म पनि हिँडिहाल्छु नि, उतै त जाने म पनि।
ओहो नानी घाँस काटेको?
अँ दाइ घाँस काट्दै थिएँ। टाढै हिँड्नुभयो?
म तपाईँकै घरतिर आएको थियो, कृष्ण दाईलाई भेटौँ कि भनेर, अस्ति पनि भेटेन, आज त घरमै हुनुहुन्छ होला नि।
ए दाइ त हुनुहुन्न त।
ओहो कहाँ जानुभयो त?
हिजो हस्पिटलबाट आउँदाखेरि बाटैबाट साथीको घर जान्छु भन्नुहुन्थ्यो अरे, अहिलेसम्म आउनु भएको छैन।
अनि भाउजूहरू त घरमै हुनुहुन्छ होला नि?
दिदी चाहिँ माइत जानु भएको छ।
ल ल नानी, उसो भए म लाग्छु पनि है त।
हस् ल
ल ल।
खाऊ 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 खाऊ। आमा आमा कान्छी पो आइछ, आइज आइज। ओहो ल ल खाऊ खाऊ ल। आइज आइज बस। अनि त खबरै नगरी आइछ। बस बस। अनि कुखुरा सानो सानै छन्। भाले बोकेर आइछ बाबा यत्रो ठुलो। ल खाऊ खाऊ ल।
यहीँ यत्रो भालेहरू रोप्छ है।
अँ यो सानो सानै छ छन् त। यो पोथीले चाहिँ फुल पार्न लाग्छ। ल ल खा।
ल झ्याउ झ्याउ गर्छन् क्या, खोर सानो। लु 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 लु, यति सबै खाइसक्छौ त होला नि। ल बस बस, हिँड्न हिँड्न। ल बस बस ल। कतिखेर आथिस्
बिहानै हिँडेको नि, यो उकालोमा हिँड्न नसकेर खुइकै भयो
है घाममा?
यो भाले फेरि छटपट्टै छटपट्टै। आमा
खोलिदेऊ त खैछ। ओहो पख पख पख, सम सम सम
कति छटपट्टेको है।
पखाए पख पख। यो पनि
अब तँ यहीँ बस्ने हो ए आमा।
यसको दिदीको घरमा आइपुग्यो नि त यो भाले पनि। यत्रो बडो भाले रहेछ त भाइ, कहिलेदेखि पालेको थियो है?
अनि मम्मीले तपाईँलाई पठाइदिनु भएको नि, तपाईँको लागि साँचेर राखेको।
छोडिदे ल ल, जा जा भयो ल।
जा कति छटपट्टेको।
धुलै धुलो भएछ अलिक टकटकेर। उफ हगी पनि हाल्यो।
ओ
राख, के छ यसमा?
के कोसेली नि सुत्केरी छोरीलाई पठाइदिएको, सबै भाले छटपट्ट बनाइदियो।
अनि के छ आमाको हालखबर?
सन्चै छ। अनि दिदी पुसको महिना भने त मङ्सिरमै सुत्केरी भइसक्नुपर्छ त, छोरा पाउनुभयो कि छोरी पाउनुभयो? के भयो दिदी, किन नबोल्नु भएको? के
खै कसरी भन्नु कान्छी, त्यो दिन त म सम्झिन पनि सक्दिनँ।
जान्दिनँ तँलाई भुत्ल्याएर मारिदिन्छु। तँलाई तेरो मैले लाछा ल तँलाई, ल जा ल जा, आइज, तँलाई आज म छोड्दिनँ, नमारे छोड्दिनँ तँलाई म। ल जा, तेरो कपाल एउटा जग्गा चाहिँ राख्दिनँ म तँलाई। ल जा, आइस तेरो, ल ल ल गर, ल के गर्नुपर्छ, ल गर गर।
मेरो जीवनमा कस्तो घटना घट्यो भनेर म कसरी सुनाउ तँलाई? धेरै बेर बिमार लागेको पनि होइन, एकैछिन पेट दुखेको थियो। मेरो सन्तानले यो धरतीमा टेक्न पनि नपाइकन बिदा भयो।
हो र दिदी, कस्तो कुरा सुन्नु पर्यो मैले? नरुनु नरुनु, अब के हुँदैन, अर्कोचोटि हुन्छ नि त।
कसरी मन बुझाउनु र कान्छी? काखामा आइसकेको सन्तानलाई आफ्नै हातले लगेर खाल्टोमा गाडेपछि कुन आमाको चाहिँ मन बुझ्छ होला भन्न त अब।
त्यही त, नरुनु नरुनु, भइगयो भइगयो, टेन्सन नलिनु। अब जति टेन्सन लियो नि त्यस्तै त हो नि, आफ्नै ज्यान सक्छ। नरुनु अब। अनि दिदी, ठुलो दिदी र भिनाजुहरू चाहिँ खै त?
दाइ त गाउँतिर जानु भएको छ, दिदी चाहिँ माइत जानु भएको छ, उसको पनि बहिनी आएको थियो।
ए हो र, यस्तो बेलामा जानुभयो?
आमा बिमारी हुनुभएको रे, अनि त्यही भएर जानु भएको छ।
ए ल ल भइगयो, यस्तो चिसोमा यो फेटासेटा पनि बाँधेर रहेछ, बरु जाउँ भित्रै गएर बसौँ, टेन्सन गरेर के हुन्छ र?
आमाले मलाई कराउनु भयो होला है कान्छी,
किन कराउनु नि, आफ्नो जे भयो भने आफ्नो छोरी हो, माया त भइहाल्छ नि। 2-4 दिन कराउँदै हुनुहुन्थ्यो, त्यसपछि चाहिँ के भयो होला कसो भयो होला टेन्सन लिएर कस्तो।
है? के गर्नु, आफ्नो खुसीले हिँडे, जानै डर लाग्यो मलाई पनि।
त्यही त। अनि दिदी भिनाजुको हालखबर चाहिँ के छ नि?
फोन गर्दै हुनुहुन्छ, तर यही बच्चाको बारेमा चाहिँ भनेकै छैन क्या, कसरी भन्नु, एकदम गाह्रो भइरहेको छ।
त्यही त, कति नौ डाँडा पारी भएको मान्छेलाई यस्तो टेन्सनको कुरा सुनाउनु नै हुँदैन।
त्यही त।
अब पछि आएपछि आफै थाहा पाइहाल्नुहुन्छ नि।
अनि
घरमा को हुनुहुन्छ?
हजुर हामी छौँ दाइ, आउनु न भित्र।
ए
बस्नु न आउनु।
खै त दाइ देखिँदैन त, दाइ हुनुहुन्न?
हजुरले सोध्ने बेला जहिले दाइ हुनुहुन्न, आज पनि हुनुहुन्न। हिजोदेखि घर आउनु भएकै छैन।
त्यही त, बेलुका त हुन्छ कि भनेर आएको, खै बेलुका पनि छैन रहेछ।
दाइले सोधेको सोधेकै हुनुहुन्छ 3-4 दिनदेखिबाट। के काम थियो दाइ, हामीलाई भन्दा नि हुन्थ्यो कि?
काम त त्यही सानोतिनो काम थियो, भेट्नै पर्ने काम भएर दिउँसो पनि भेटिँदैन, अनि झन् बेलुका भेट्छ कि भनेर आएको, खै बेलुका पनि छैन रहेछ।
के काम होला दाइ, हामीलाई भन्नु
भाइ विदेश जाने बेलामा आपतै पऱ्यो भनेर मैले 1 लाख रुपियाँ दिएको थियो। खै त्यहाँबाट त खै दाइ पनि भेट्नु हुँदैन, खै फोन सम्पर्क पनि छैन। तपाईँलाई भनौँ भनेको यो अवस्था देखेर भन्नै मन लागेन मलाई।
ए हो र, हामीलाई त फेरि केही पनि भन्नुभएको थिएन दाइ। घरमा पैसा त थिएन, पैसा त खोजेरै पठाएको भन्ने चाहिँ थाहा थियो, तर हजुरसँगै लिएको भन्ने कुरा केही थाहा थिएन हामीलाई। विदेशबाट पैसा त पठाउनु भएको होला अलिअलि, हजुरको दिनुभएको रहेनछ। दुई तिनचोटि दाइले सोध्नु भएको थियो, हिजो त घरमै आउनु भएको थियो भनिदिन्छु नि है दाइ म। अनि दाइ हामीले त खाना पनि खाइसक्यौँ, हजुरले खानुभएको थियो कि थिएन?
म खाना त घरमै गएर खाइहाल्छु नि, खै दाइ पनि छैन रहेछ, म लाग्छु पनि अहिले है, रात पनि पऱ्यो।
हस् ल ल ल, हस् दाइ हस्। 1,70,000 लागेको थियो, 50,000 चाहिँ घरैमा थियो, अरू सबै ऋण गरेको होला, कहाँबाट ल्याएको भन्ने कुरो मलाई केही थाहा थिएन। फेरि के गर्नु, एउटै घरमा भए पनि सबै कुरा भन्दैनन्।
फेरि सबै कारोबार भिनाजु, ठुलो भिनाजुले गर्नुहुँदो रहेछ है।
अनि त अनि उहाँले नै गर्नुहुन्छ। अब दिदीहरूले बोलेपछि हामीले केही बोल्नै मिल्दैन,
त्यही।
सोध्ने कुरा पनि भएन। अस्तिदेखिबाट भाइले फोन गरेकै छैन भनेर भन्नुहुन्थ्यो। पैसा पहिला पहिला त पठाएको हुनुपर्ने हो, कति पैसा पठाउनु भयो, कहाँ कहाँ तिर्नु भयो, कता कता ऋण छ, मलाई त केही कुरा थाहा छैन कान्छी। ल ल, अब जति पिर गरे नि के गर्नु, त पनि भोलि बिहान जाने होला, सुतौँ।